यहाँ जसरी यहाँ यसरी आपद विपदमा कालाबजारी हुने, यहाँ काखा पाखा गर्ने त्यो नहोस् भन्न चाहन्छु। विनम्र अनुरोध छु, निशब्द छु। हिजोदेखि एकदमै मन रोइरहेछ। अब यो मलमपट्टि सबैले मिलेर नेपाली भएर, पार्टीभन्दा छोडेर नेपाली भएर लागौँ। जय देश जय माटो।
ल सम्पूर्ण साथीहरू नमस्कार। आज मिति 2083 भाद्रको 11 गते बुधबार। सदा चाहिँ बिहान हाम्रो नियमित 1 घन्टा श्रमदान हुनेछ। आज एकदमै दुखद घडीमा छौँ हामी। हिजो मिति 2083 भाद्रको 10 गते चाइना केरुङको नाकामाथिबाट चाहिँ अचानक बाढी आएर चाहिँ ठुलो जनधनको क्षति भएको छ। त्यसमा सरकारलाई झन् धेरै भार परेको छ। यो अवस्थामा चाहिँ हामीले झन् धेरै श्रमदान गर्नुपर्छ जस्तो लाग्छ मैले, ताकि सरकारको भारलाई हामीले कम गर्न सकौँ। त्यही अनुरूप हाम्रो श्रमदान चाहिँ आज निरन्तर छ। सर नमस्ते, जोजोलोपा।
जोजोलोपा, नमस्ते, जय माटो जय देश। हिजोदेखि निशब्द छु। सायद नेपालमा यसरी बारम्बार यस्तो अप्रत्याशित घटनाहरूले धेरै जनधन क्षति भयो। यसमा सबै हातेमालो भएर जे प्रकृतिले छेदविच्छेद गरायो त्यो छँदैछ, कसैले तारेर रोकेर रोक्न सक्दैनछ। जसरी हामी मानवीयता, मानवताको नाता, हृदय भएको मानवता देखाएर अहिले जति पनि पीडितहरूलाई राहत बाँडौँ, यो त्यो नभनिकन यहाँ जसरी यहाँ यसरी आपद विपदमा कालाबजारी हुने, यहाँ काखा पाखा गर्ने त्यो नहोस् भन्न चाहन्छु। विनम्र अनुरोध छु, निशब्द छु। हिजोदेखि एकदमै मन रोइरहेछ। अब यो मलमपट्टि सबैले मिलेर नेपाली भएर, पार्टीभन्दा छोडेर नेपाली भएर लागौँ। जय देश जय माटो।
ल उहाँले भने जस्तै अब आजको दिनमा कसैले के कति सकिन्छ आफ्नो आफ्नो क्षेत्रबाट काम गर्ने गरौँ, सहयोग गर्ने गरौँ, देशलाई सहयोग गरौँ र अरूले गरेको कामप्रति कसैले आलोचना, विरोध र खिसी टिउरी गर्ने काम नगरौँ, ताकि हामीले गरेको सानसानो कामले पनि देशको आर्थिक भार सङ्कटलाई थप टेवा पुगोस्। ल हामीले अब यो झाडीलाई आज व्यवस्थापन गर्नतिर लाग्छौँ। सुरु भइसकेको छ। अब के कति सकिन्छ यसलाई काट्ने हो मुनि मुनि। ल हाम्रो काम धमाधम भइरहेछ है। यो यस्तो झाडीहरू छ है। अब यता साइड लाग्छ, यसलाई भोलि पछि यसलाई टुङ्गो लाउने योजना छ हाम्रो। ल आज हामीले ऊ परदेखि ऊ त्यो कालो पाइपदेखि यतासम्म यति गरियो आजको काम। अब भोलि यता छ जाली है, सबै कामहरू थुप्रै छ। आजको कार्यक्रम सकाइदिउँ सर। ल
जय देश जय माटो। हामी निरन्तर यो अभियानमा लागिरहेको छु। जुन श्रम संस्कृति पार्टीले जुन क्युआरबाट झोलुङ्गे पुल बनायो, क्युआरबाट श्रम संस्कृति पार्क बनायो, विभिन्न 8-10वटा प्रमाणित गर्यो, तर मान्छेले अफवाह फैलाएर खिसी टिउरी गरेर जुन श्रम संस्कृति पार्टी र हर्क साम्पाङलाई गिराउनलाई जुन अफवाह फैलायो होइन, आखिर हिजोको घटनाले देश विदेश रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग क्युआरबाटै गर्नुहोस्, तर सही ठाउँमा सही सदुपयोग होस् भन्न चाहन्छु। अफवाह फैलाएर चाहिँ क्युआर चाहिँ नबनाऊ, यस्तो बेलामा चाहिने हो। हस्, जय देश जय माटो।
ल धन्यवाद। ल आजको हाम्रो कार्यक्रम सकिसकेको जानकारी गराउँदै हिजोको दुखद घडीमा सरकारलाई एकदमै धेरै धनजनको क्षति भएको छ। त्यसमा हामीले अझै धेरै सरकारलाई सहयोग गर्नुपर्नेछ। यस्तो किसिमका सरकारी संरचनाहरू, सार्वजनिक स्थलहरू, सामाजिक स्थलहरूमा हामीले श्रमदान गरेर सहयोग गऱ्यौँ, सरसफाइ गऱ्यौँ होइन भने सरकारले त्यो ठाउँमा लाउने बजेट चाहिँ हिजोको बाढी पीडित, हिजोको धनजनको क्षतिलाई चाहिँ त्यो क्षतिको भार बोक्नलाई अलिक सजिलो हुनेछ होइन। त्यतातिर पैसा लगानी पैसा खर्च गर्न सक्छ। हो यो किसिमले पनि हाम्रो श्रमदानले चाहिँ सरकारलाई पक्कै पनि सहयोग गर्नेछ र जसले आफ्नो ठाउँमा कति काम गर्न सकिन्छ त्यति काम गरौँ, कति सहयोग गर्नुहुन्छ त्यति सहयोग गरौँ र यो दुनियाँ दिवानाको खिचडीउरी गरे कमेन्ट गर्ने काम चाहिँ नगरौँ। त्योभन्दा लाचार नालायक व्यक्ति कोही पनि हुने छैन। ट्याक्स तिर्ने मान्छेले अझै धेरै ट्याक्स तिरेर सरकारलाई सहयोग गरौँ भन्दै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। जय देश, जय माटो।